हाम्रो पुँजी बजार जसरी जानुपर्ने हो त्यसरी जान नसकिरहेको, त्यसका कारणहरू के होलान्, त्यसका अप्ठ्यारोहरू के होलान्, तत्काल सुधारका कुराहरू के हुन सक्छन् होला, जुन कुराहरूलाई हामीहरू अहिले राज्यको एउटा जिम्मेवारीमा छौँ, प्रतिपक्षको जिम्मेवारीमा छौँ, पार्लियामेन्टमा हाम्रा के जिम्मेवारीहरू छन्, ती जिम्मेवारीको ठाउँबाट ती विषयलाई कसरी उठाउन सक्छौँ होला, अलिकति आज यसमा छलफल गरौँ भन्ने कुरा थियो। कतिपय कुराहरू भनेको हाम्रो साथीहरूलाई अलिकति सूचित पनि गरौँ, हाम्रो साथीहरू यस्ता कुराहरूमा एजुकेटेड पनि हुनुपर्छ, थाहा पनि पाउनुपर्छ, विषयवस्तु आउने सुन्ने कुराहरू नयाँ कुरा सिकिन्छ, जानिन्छ। यसबाट अब आज आउनुभएको साथीहरूलाई यसबाट अरू थप जान्ने मलाई विश्वास छ, तपाईँहरूको रुचि बढ्छ यसमा र भोलि गएर यी विषयहरूका सन्दर्भमा व्यापक दृष्टिकोण पनि राख्न सकिन्छ भन्ने उद्देश्यले आज हामीले कार्यक्रमको आयोजना गरेका हौँ। म थोरै ढिलो भयो, माफी चाहन्छु, म अर्को एउटा कार्यक्रम अलि लामो भएको कारणले गर्दाखेरि, तर डाक्टर साहबले यसलाई कोअर्डिनेट गर्नुभयो, सबै आइदिनु भयो, के मान्यज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूको मार्फतबाट पनि विषय हाम्रो पार्लियामेन्टमा जान्छ र यसलाई हामीले अर्को चाहिँ आज जति पनि प्रेजेन्टेसनहरू भएको छ यसलाई हाम्रो टिम छ, टिमले यसलाई कम्पाइल गर्छ र यसबाट चाहिँ टेक अवेहरू जे कुराहरू हुन् जुन हाम्रो सांसदहरूले थाहा पाउनुपर्ने कुराहरू छ, अरू साथीहरूले थाहा पाउनुपर्ने कुरा छ, त्यो सानो रिपोर्ट तयार हुन्छ र हामी साथीहरूलाई उहाँहरूलाई पठाउने गर्छौँ। त्यसैले यहाँ आजको छलफलमा उठेका प्रत्येक कुरा हाम्रो लागि मननीय पनि रहे, महत्त्वपूर्ण पनि रहे, यसको लागि हार्दिक आभार प्रकट गर्छु र फेरि एकपटक यहाँहरू सबैलाई पनि सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।